तत्कालीन सशस्त्र द्वन्द्वका क्रममा युद्धरत पक्षबाट पीडित सुरक्षाकर्मीका परिवार तथा घाइतेहरू विभिन्न 21 बुँदे माग राखेर विगत 20 दिनदेखि माइतीघर मण्डलामा अनिश्चितकालीन धरना बसिरहेका छन्। धरना सुरु गरेको 20 दिन बितिसक्दा पनि सरकारले माग सम्बोधन गर्न अहिलेसम्म कुनै पहल नगरेपछि सोमबार उनीहरूले बालुवाटारमा लालटिन बालेर धरना तथा प्रदर्शन गरेका हुन्। सरकारले शहीद परिवारलाई लालटिन बालेर खोजेर उचित सम्मान र सुरक्षा दिनुपर्नेमा लामो समयदेखि धरनामा बस्दा पनि बेवास्ता गरेकाले सरकारलाई लालटिन बालेर आफूहरू यहाँ छौँ भनेर देखाउन यस्तो गरिएको पीडितहरूको भनाइ छ।
सरकारले आँखा देखेन, आज किन आँखा नदेखेको हो, किन नहेरेको हो भनेर आज लालटिन बालेर हामीले आँखा देखाइरहेका छौँ सरकारलाई। नेपाल सरकारले आँखा हेरोस्, लालटिन बालेर उज्यालो गराएर आज सरकारले हामीलाई पीडितलाई लालटिन बालेर खोज्ने बेला आज हामीले सरकारलाई लालटिन बालेर खोज्नु परेको छ। आज हामीले न्याय नपाएर तडपिन परेको छ।
विगतमा सरकारले गरेको सम्झौता कार्यान्वयन नभएपछि प्रत्येक दिन विभिन्न ठाउँमा बसेर उनीहरू यसरी प्रदर्शन गरिरहेका छन्। सोमबार उनीहरूले बालुवाटार सडकमा बसेर आफ्ना माग पूरा गर्न भन्दै सरकारका विरुद्ध नाराबाजी तथा प्रदर्शन गरे।
शहीद घोषणा कार्यान्वयन गर, शहीद घोषणा कार्यान्वयन गर, शहीद घोषणा कार्यान्वयन गर।
लामो समयदेखि पटक पटक धरना बस्दा पनि सरकारले आफ्नो माग सम्बोधन गर्न कुनै पहल नगरेको उनीहरूको गुनासो छ। द्वन्द्वका क्रममा आफ्ना श्रीमान गुमाएका एकल महिलाहरू बालबच्चाको हेरचाह गरेर बस्नुपर्ने अवस्थामा यसरी सडकमा धरना बस्नुपर्दा निकै दुःख लागेको बताउँछन्। देशको सुरक्षा गर्दा गर्दै आफ्नो परिवारको सदस्य गुमाउँदाको पीडा एकातिर छ भने अर्कोतिर सरकारले आफ्ना माग सम्बोधन नगर्दा निकै दुःख लागेको पीडितको भनाइ छ।
हाम्रो यो द्वन्द पीडित दिदीबहिनी दाजुभाइलाई कति दिनसम्म रोडमा सुताउने त उहाँहरूले, कति दिनसम्म बस्ने त यहाँ? हामी आज 20 दिनसम्म हामी भनेका एउटा लेडिज हो, घरमा व्यवहार हुन्छ लेडिजको, घरको पनि हामी नै हो, बाहिरको पनि व्यवहार हामीसँगै हुन्छ, लिने पनि हामीले गरेका हुन्छौँ, दिने पनि हामीले गरेका हुन्छौँ। तर अहिले हामी घर कहाँ छ थाहा छैन, हाम्रा छोराछोरी कहाँ छन् थाहा छैन। हामी यो आएर यो अवस्थामा आन्दोलनमा आएर दिनकै हिँडेको छ हिँडेको छ, कमसेकम हामीलाई सान्त्वना दिनु त पर्छ।
आफूहरू पल पल मरेर बाँचेको र यसरी सडकमा आउँदा पनि सरकारले आफ्नो माग सम्बोधन नगर्दा पीडामाथि पीडा थपिएको उनीहरूको भनाइ छ।
आज 20 दिन भइसक्यो हामी यहाँ धरनामा बसेको। अहिलेसम्म पनि सरकारले किन बसे ती पीडितहरू भनेर हामीलाई केही कुरो कन्थै केही आएको छैन अहिलेसम्म। अनि हामी अब यत्तिकै हामीलाई कि त हामीलाई पन्छाउनु मारेर पन्छाउनु पर्यो, कि त हामीलाई यसो केही आश्वासन दिएर चाहिँ पन्छाउनु पर्यो। नभएदेखि हामी अब यत्तिकै धरना चाहिँ बसिराखेकै यहाँ बसिराख्ने नि हाम्रो जारी छ।
बरु श्रीमान त यसै मरे, हामी पल पल मरी मर्दै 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 बाँचेका छौँ। कति पल पल मर्दै बाँचेका छौँ। हामीलाई पनि मार्दै हुन्छ बरु। हाम्रो माग मुद्दा केही पनि सुनाइ हुँदैन। हाम्रो बालबच्चा पढाउनलाई हामीलाई केही पनि सुविधा हुँदैन भने हामीलाई पनि मार्दै भइहाल्यो नि। अब उहाँहरूलाई मारेर सरकारमा गएर बस्दा भइरहेको छ त। अब अहिले हामीलाई पनि मार्दै त उहाँहरूलाई केही हुँदैन होला, मार्दै हुन्छ हामीलाई।
10 वर्षे सशस्त्र माओवादी द्वन्द्वका क्रममा राज्यका तर्फबाट युद्ध लड्दा लड्दै तथा तत्कालीन माओवादीले अपहरण गरेर ज्यान गुमाएका सुरक्षाकर्मीका आफन्तले अझै न्याय पाउन सकेका छैनन्। क्यामेरामा विक्रम शाक्यका साथमा फुलमाया आले, काठमाडौँ।